हेलो, तपाईँहरूको लागि आजको भ्लग चाहिँ म कहाँ जाँदैछु भने चाहिँ आज चाहिँ फेबुङलो वाइल्ड लाइफ सेन्चुरी जाँदैछु। अनि म चाहिँ अहिले भर्खर सिङताममा आइपुगिरहेको छु। अनि सिङतामदेखि गान्तोक जाने गाडी नै पाएको छैन, हामी गाडी पर्खिरहेको छौँ। अब हामी लगातार गाडी पाएपछि हामी गान्तोक पुगेर त्यहाँदेखि चाहिँ ट्र्याकिङको उयो छ, अनि त्यहाँको तपाईँहरूलाई दृश्य म देखाउनेछु। सिङतामबाट गाडी पाएर गान्तोक लाग्दैछु। यो चाहिँ देउरालीको बटर फ्लाइओभर हो, हेर्नुहोस्
के भन्नु अब यो देउराली
एकदमै दामी छ। यो चाहिँ सिङतामदेखि गान्तोक देउरालीसम्मको भ्युजहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस् बटरफ्लाई, यत्रो तपाईँले बटरफ्लाई देख्नुभयो बटरफ्लाई। अब चाहिँ हामी लाग्दैछौँ, सबै साथीहरू कम्प्लिट भेला भइसकेको छ। अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। हेर्नुहोस् पान्डा, सबै एक्साइटेडमा छ पुरा। एकदमै मजा आइरहेको छ साथीहरूसँग, सबै नयाँ नयाँ साथीहरूसँग आज। हाम्रो साथीहरू चाहिँ यहाँनिर फोटो खिच्नुमा व्यस्त छ सबैजना।
ल यो एकदमै डरलाग्दो भयङ्कर
यहाँ चाहिँ एकदम जाडो छ होइन, तपाईँहरू आउँदाखेरि चाहिँ तिनवटा भन्दा बेसी चाहिँ ज्याकेट लगाएर आउनुहोस्।
बाटोहरू छ होइन।
हामीलाई चाहिँ अहिले जाडो त त्यस्तो भएको छैन, तर मजा आइरहेको छ। अनि सबैजनाले छोडिसक्यो, हामी चाहिँ यहाँनिर एकछिन फोटोहरू खिच्दाखेरि ढिलो भयो, त्यही पनि मेरो ज्यान हेर्नुहोस् न ठुलो छ कि, त्यही भएर म अलिक हिँड्नु सक्दिनँ।
फोटो खिच्दैछ हामी।
अब बिस्तारै म पनि घट्ने चाहिँ मन छ होइन, छिट्टो हिँड्नुको लागि।
म त्यस्तै हुनु
हेर्नुहोस् यहाँ चाहिँ घनघोर जङ्गल छ, अनि यहाँ चाहिँ तपाईँहरू सेफ्टीसँग आउनुहोस्।
भालुहरू निस्किने के सम्भावना छ होइन।
यहाँ चाहिँ भालुहरूको पनि चान्सेस हुँदो रहेछ, अनि तपाईँहरू आउँदाखेरि चाहिँ सेफ्टीसँग आउनुहोस्, अनि एक्लै नआउनुहोस्, तपाईँहरू ग्रुपमा आउनुहोस् आयो भने। म चाहिँ त्यही भन्न तपाईँहरूलाई सुझाव दिन चाहन्छु। अनि यो मेरो भ्लगमा तपाईँहरूले मन पराउनुहुन्छ होला भन्ने आशा छ। अनि आजको मेरो यो ट्र्याकिङ भ्लग छ। अनि मेरो यो आजको यहाँको चाहिँ तपाईँहरूको बाटो चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ 6 किलोमिटर चाहिँ ट्र्याकिङ रहेछ। अनि आउँदाखेरि 6 किलोमिटर, जम्मा 12 किलोमिटर रहेछ ट्र्याकिङको लागि। अनि तपाईँहरूले यत्रो दुःख गरिरहेको छु, अनि तपाईँहरूकै लागि भए पनि म पनि इन्जोय गरिरहेको छु। तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने मलाई आशा छ। यति भन्दै अब अरू सिन हामी माथि गएर तपाईँहरूलाई बाटो चाहिँ एकदमै खराब छ होइन, बोल्नुमा बिजी छ एकजना हाम्रो सिस्टर। अब कति टाढो छ हौ? पुगेको हो, पुगेको हो तिनजुरे। हेर्नुहोस् जग्गा चाहिँ एकदम रमाइलो छ। हाम्रो बहिनीलाई पुरा साह्रो परेको जस्तो लाग्यो हिँड्नु। हाम्रो बाँकी रहेको छ 4 किलोमिटर। यहाँदेखि अब 4 किलोमिटरमा चाहिँ हाम्रो रेस्टुरेन्ट पुग्दैछ। अलिक
अम्बो, यो हो नि त आर्मी ट्रेनिङ त ल।
नाना मजा आउँदैछ अन्त,
एकदम मजा आउँछ।
थाक्नु भएछ नि,
अफै पुरा
पुरा थाक्नु भएको।
पुरै थाकेर अझै छ उँभो झर्नु।
त्यो लट्ठी चाहिँ नफ्याँक्नुहोस् है,
त्यो लट्ठी त मेरो जिन्दगीको सहारा हो।
एकदमै पुरा गलिरहेको छ क्या मलाई चाहिँ, थकित भइरहेको छु होइन, तर मजा पनि आएर छ किन भन्दा साथीभाइ।
साह्रो पऱ्यो मलाई, कसले बोक्नै भइरहेको छ नि हौ। अब चाहिँ
सब्सक्राइब गरिदिनुहोस्, लाइक हानिदिनुहोस् एउटा।
यस्तो राम्रै राम्रै मेरो नानाहरूले भनिदिएको छ, तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नु।
राम्रो लाग्यो, मेरो त खुट्टा दुखेर।
खुट्टा दुखेको माथि पुगेपछि बिर्सिन्छ होला है दुखेको।
माथि पुग्दा चाहिँ मलाई
यहाँ चाहिँ सबैजना आएर बिसाइरहेको छ, हेर्नुहोस्। अझै छ 2 किलोमिटर। तपाईँहरू आउँदाखेरि एक्लै एक्लै नआउनुहोस्, हेर्नुहोस् डेन्जरस प्लेस हो, यहाँ चाहिँ भालुहरू लाग्छ है। ग्रुपमा हिँड्नुहोस् कृपया गरी। हेर्नुहोस् यहाँ हामी चाहिँ बाँसे गेटमा आइपुगेका छौँ। हामी बाँसे गेटमा पुगिरहेको छौँ, हेर्नुहोस्।
यहाँनिर चाहिँ अहिले चाहिँ कोही पनि छैन रहेछ हाम्रो ग्रुप बाइक चाहिँ। आज बेसी जाडो भएकोले गर्दा कुनै ग्रुप आउन सफल।
मेरो नाम फुलमाया भुटिया हो।
एकदमै कडा कडा छ होइन, तातै खाएर जली मरौँ भन्ने नानाहरू छ अगाडि होइन, भेट्नु पुरै साह्रो परिरहेको छ। हेर्नुहोस् रुखे गेटमा कस्तो रहेछ, को गेट रहेछ होइन, एउटै रुख होइन, यो चाहिँ पलाएर ठुलो भएर चाहिँ फारेको रहेछ नि त। Welcome छ तपाईँलाई।
रुखे गेटमा चाहिँ हामी पापी छैनौँ रहेछौँ, धर्म रहेछ शिवजीको, हामी चेला।
म आफै हिँड्नु कि लौरो बोक्नु बरु आफै हिँड्यो।
यहाँ हेर्नुहोस्, यो चाहिँ रुखैभित्र बनिएको गेट रहेछ होइन, तपाईँहरू पनि आएर सकेको। जग्गा रमाइलो छ नि
रमाइलो रमाइलो पुरा दामी रहेछ।
यहाँ त, आर्मी ट्रेनिङ जस्तो लाग्यो रहेछ। हामीलाई त छैन त अन्त माया छैन क्या हामीलाई चाहिँ। हेर्नुहोस् हामीलाई चाहिँ अब मेरो चाहिँ होइन कि मेरो साथीलाई चाहिँ अलिकति लेक लागेछ होइन।
तपाईँहरूले लेक लाग्नु एकदम भयो भने चाहिँ यो अदुवा होइन, अझै भयो भने चाहिँ मकै खानुहोस्, एकदम बेस्ट हुन्छ होइन।
हामीले चाहिँ मकै ल्याउने टाइम पाएन, त्यही भएर अदुवा चाहिँ लिएको छ। लेक लाग्यो भने चाहिँ
यसरी गरम गरम चबाउनुहोस् ल,
पिरो हुन्छ नि।
यसले चाहिँ एकदम हेल्थमा
बहिनी खाइदेऊ। को डाँडामा पुगेको छौँ, अरू पछाडि छ, हिँड्नु सक्ने चाहिँ अगाडि आएको भनौँ भन्दा नमिल्छ। फाइनली हामी तिनजुरे आइपुग्यो। यस नाना भन्नुहोस्, हामी तिनजुरेमा आइपुग्यो होइन।
नयाँ एक्सपिरियन्स, नयाँ इन्जोय, नयाँ अनुभव होइन। फर्स्ट टाइम गरेको त एकदम मजा आयो क्या।
यहाँ चाहिँ हाम्रो साथीहरू पूजा गरिराख्नु भएको छ। हेर्नुहोस् यो चाहिँ तिनजुरेको टप लाइन हो। अनि यहाँबाट हेर्नुहोस् एकदमै
फर्स्ट जुरे अनि यो पर देखेको सेकेन्ड जुरे अनि तल देखेको चाहिँ थर्ड जुरे हो।
मजाको हेर्नुहोस्, आज अलिकति मौसम राम्रो छैन, बगी लागिरहेको कारणले गर्दा राम्रो छैन। हेलो नानाहरू के छ अन्त? तिनजुरेको हामी टप लाइनमा छौँ यतिखेर। यहाँ चाहिँ तपाईँहरूको बसेर लन्चहरू गर्ने जग्गा रहेछ।
को जाने अलिक क्लियर हुँदो रहेछ नि है।
यहाँ हाम्रो साथी छ, साथी विनय छ।
यस विनय इन्जोय गरिरहेको छ, सिनहरू हेर्नुहुन्छ कस्तो दामी छ।
यहाँ चाहिँ हाम्रो ग्रुप होइन, अर्कै ग्रुप रहेछ, लन्च गरिराख्नु भएको छ। देख्नुहोस् हेर्नुहोस्। आज चाहिँ हामी यहाँनिर लन्च गर्दै सबैजना आज उपवासमा आएको थिएछ होइन। तपाईँहरू हेर्नुहोस् रियाक्सन,
ल्याउ न।
म त देखेर अगायो साँच्चीकै भोकाकै जस्तो देखिरहेको छु है।
यहाँ छ।
सबैजना व्यस्त छ है खानुमा।
औ हौरीमा आलु बालेको
यहाँनिर बनिँदैछ है, जाडो भएर आगो पनि फुकेर तापिरहेको छ हामी।
बहिनी खुली जाऊ।
अब चाहिँ हामी यहाँबाट घर लाग्दैछौँ। हामी आगोलाई निभ्याउने कार्यक्रम गर्दैछौँ। आगो मारिदियो
होइन आगो मार्नु हुँदैन कि यो यता साथको साथी त आगो मारिदिइराख्नु
होइन, हावाले उडाउँछ। तपाईँहरूले धेरै टाइपको सेडी देख्नु भएको होला, तर यो दाउरा मुढाले बनाएको सेडी देख्नु भएको छैन होला। बनेको सेडी हेर्नु चाहनुहुन्छ भने तपाईँहरू तिनजुरे ठाउँमा भन्ने आउनुहोस् होइन। हामी चाहिँ अब दुई ग्रुप भएर छुट्टिने बेला भयो होइन, बाटै त्यस्तै पर्यो।
नलडी जानुहोस् बिस्तारी।
ल नाना बिस्तारै जानुहोस्, यत्रो भेट मजा गऱ्यौँ होइन, फेरि नेक्स्ट टाइम भेट्नुपर्छ ल। ल नेक्स्ट टाइम भेटौँ। एकदम रफ्तारमा चलिराख्नु जाँदैछौँ पोखरी। चाहिँ अहिले पोखरी आएको छौँ है, कालो पोखरी। हेर्नुहोस् यो चाहिँ नेचुरल हो, कहीँबाट आएको छैन, यहीँनिर आएको। यताबाट माथिबाटै जान्छु। अब हामी घर जाँदैछौँ, बाटो चाहिँ राम्रै छ, नभए लडेकै हो होइन।